हेलो एभ्रिवान, आजको भिडियोमा हामी इन्जिनियरिङ हाइड्रोलोजीको unit 4 surface runoff and stream फ्लोबाट इक्जाममा सोधेको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ र त्यो न्युमेरिकल हाम्रो discharge measured by velocity area मेथडको हुनेछ है त। यहाँबाट एउटा क्वेसन सोध्छ इक्जाममा है, सजिलो छ, टेबलमा दिएर सोधिरहेको हुन्छ, हामीले टेबुलेट फर्ममा नै काम गर्नुपर्ने हुन्छ। पहिला यसको थोरै कन्सेप्ट बुझौँ, त्यति भइसकेपछि तपाईँले यसको न्युमेरिकल सोल्भ गर्न सक्नुहुन्छ है त। हामीलाई के मेजर गर भनेको हुन्छ भन्दाखेरिमा डिस्चार्ज मेजर गर भनेको हुन्छ कि एउटा स्ट्रिम अथवा कुनै रिभरको चाहिँ डिस्चार्ज मेजर गर्नु पर्यो होइन। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरिमा त्यो खोला होस् अथवा रिभर होस् त्यसको सेक्सन काटेर हेर्छौँ, अनि त्यसमा हामीले के के मेजर गर्छौँ त। सेक्सन, यो चाहिँ सेक्सन हो है त। यो सेक्सन चाहिँ इक्जाममा तपाईँले न्युमेरिकल सोधिहाल्यो भने पनि यो सेक्सन बनाउँदा राम्रो हुन्छ है। त्यसपछि यहाँबाट भिजुअलाइज गरेर न्युमेरिकल गर्न सजिलो हुन्छ क्या। जस्तै अब यो एउटा सेक्सन हो है त। अब यो सेक्सनमा हामीले के के मेजर गर्ने त, भेलोसिटी के अरे डिस्चार्ज, हाम्रो मेन अब्जेक्टिभ भनेको त डिस्चार्ज मेजर गर्नुपर्ने हो। डिस्चार्ज भनेको के चाहिन्छ त, एरिया इन्टु भेलोसिटी। अब यसको एरिया डाइरेक्ट भन्न गाह्रो हुन्छ, अनि यसको यो पुरै सेक्सनको लागि एउटै भेलोसिटी डिनोट गर्ने एउटै भेलोसिटी भन्न पनि गाह्रो हुन्छ, अनि यसको एरिया मेजर गर्न गाह्रो हुन्छ। यदि यसको ठ्याक्कै एरिया र भेलोसिटी थाहा छ भने त एरिया इन्टु भेलोसिटी नै हो हाम्रो होइन। डिस्चार्ज भनेको एरिया इन्टु भेलोसिटी गर्ने बित्तिकै डिस्चार्ज आउँछ, यति नै हो गर्नुपर्ने। तर अब यस्तो सेक्सन अलिकति हाम्रो ठ्याक्क रेगुलर टाइपको त होइन नि त यो, त्यही भएर अब हामी सेक्सन काट्छौँ अनि के गर्छौँ भन्दाखेरिमा यो लेफ्ट ब्याङ्क अथवा राइट ब्याङ्कबाट सर्टेन डिस्टेन्स यसरी हामी सेगमेन्ट बनाउँछौँ क्या, एउटा सेगमेन्ट दुईवटा सेगमेन्ट यसरी नम्बर अफ सेगमेन्ट बनाउँछौँ। त्यो सेगमेन्टको इच सेगमेन्टको डिस्चार्ज मेजर गर्छौँ र मेजर गर्छौँ भनेको हामी क्यालकुलेट गर्छौँ। अनि प्रत्येक सेगमेन्टको डिस्चार्जलाई सम गऱ्यो भने त हाम्रो टोटल डिस्चार्ज आउँछ। भनेपछि अब हाम्रो पहिलो काम के भयो त, अब हाम्रो हेर्नु त डिस्चार्ज मेजर गर्नको लागि अब हामीले टुक्राइसक्यौँ, सेगमेन्टल डिस्चार्ज मेजर गर्नु पऱ्यो। अब सेगमेन्टल डिस्चार्ज मेजर गर्नको लागि पनि आखिरमा एरिया इन्टु भेलोसिटी नै हो। भेलोसिटीको लागि तपाईँलाई समस्या हुँदैन, क्वेसनमै दिएको हुन्छ। अब रह्यो एरिया। अब एरिया भनेको के हो त, एरिया भनेको त डेप्थ इन्टु विथ हो। अब डेप्थ क्वेसनले दिएको हुन्छ, यसमा पनि समस्या भएन। भनेपछि अब समस्या केमा रह्यो त, विथ। विथ चाहिँ कसरी मेजर गर्ने? अब हेर्नु है त, फर्स्ट सेगमेन्टलको विथ र लास्ट सेगमेन्टको विथको लागि चाहिँ तपाईँले एउटा फर्मुला याद गर्नुपर्ने हुन्छ है त। यसको फर्मुला के हुन्छ भन्दाखेरिमा तपाईँलाई यो W1 W2 दिएको हुन्छ क्या क्वेसनले, यो लेफ्ट ब्याङ्कदेखि यति डिस्टेन्स टाढा भनेर तपाईँलाई क्वेसनले दिएको हुन्छ, यसमा समस्या पर्दैन। W1 बार र WN भनौँ न यसलाई, WN बार चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ, यो चाहिँ फर्मुला युज गरेर है त। यसको लागि फर्मुला हेरौँ, सुरुको एभरेज विथ भन्छौँ यसलाई। एभरेज विथ निकाल्नको लागि यसको फर्मुला के हुन्छ भने W1 plus W2 divide by 2 को whole square divide by 2 times of W1। यो फर्मुला तपाईँले याद गर्नु पर्यो। पहिलो सेगमेन्टको एभरेज विथ निकाल्ने फर्मुला यो भयो। अब यसै गरी यो फर्मुला थाहा छ भने लास्ट सेगमेन्टको लागि फर्मुला रटिराख्न आवश्यक परेन, यो चाहिँ फर्मुला तपाईँले यादै गर्नु पर्यो। अब लास्टको लागि यसरी नै फर्मुला बनाऊ। हेर्नु त, W1 थियो, W1 भनेको सुरुको हो नि त। अब यसको फर्मुलाको लागि के हुने भयो त, WN हुने भयो यसको ठाउँमा। WN plus W2 भनेको यहाँभन्दा अलिकति उतापट्टिको हो नि त, यहाँभन्दा उतापट्टि त जाने ठाउँ छैन भनेपछि अलिकति अगाडि आउनु पऱ्यो। अब यसको ठाउँमा के हुनु पऱ्यो, यहीँनिर लेखिदिएँ है त मैले WN को बारको फर्मुला WN लास्टको प्लस यो अलिकति यताबाट उता जान्छ भने उताबाट त यता आउनु पऱ्यो, WN minus 1 divide by 2 यसको चाहिँ होल स्क्वायर डिभाइडमा 2 टाइम्स अफ WN है त। यो फर्मुला तपाईँले लास्ट सेगमेन्टको लागि याद गर्नु पऱ्यो। अब बिचको सेगमेन्टको लागि त अगाडिको प्लस पछाडिको डिभाइड बाई 2 है त। ल, यति सामान्य कन्सेप्ट बुझिसकेपछि अब हामी न्युमेरिकल गर्छौँ र आजको न्युमेरिकल भनेको तपाईँको टाइप 3 है। टाइप 2 सम्म हामीले न्युमेरिकल सोल्भ गरिसकेको छौँ भने आजको न्युमेरिकलमा हामी टाइप 3 न्युमेरिकल सोल्भ गर्दैछौँ। ल, यो चाहिँ तपाईँको इक्जाममा सोधेकै प्रब्लम हो। यो चाहिँ टाइप 2 नै लेखेको छु, टाइप 3 हो है। यो चाहिँ इक्जाममा सोधेको छ। यसमा चाहिँ फरक कसरी भयो भन्दाखेरिमा धेरै डिफ्रेन्स छैन क्या, अलिकति छ होइन, तर यो यसरी गर्नुपर्छ भन्ने कुरा थोरै थाहा भएन भने फेरि मिस्टेक हुन्छ नि त। यसमा चाहिँ के दिएको छ भने revolution per second at 0.2 D र 0.8 डीको लागि चाहिँ तपाईँलाई भेलोसिटी मेजर गर्छौँ हामी। यो दिनुको मेन कारण भनेको भेलोसिटी मेजर गर्न सक्छौँ यहाँबाट है। अनि अर्को कुरा चाहिँ मैले के भन्न चाहिँ छुटाएको छु भने भेलोसिटी चाहिँ हाम्रो जस्तै यो फर्स्ट सेगमेन्टको लागि भेलोसिटी जुन मेजर गर्छौँ नि, एरिया इन्टु भेलोसिटी हो, एरिया त आइहाल्यो अब होइन, एभरेज विथ इन्टु डेप्थ गर्ने बित्तिकै एरिया आयो। तर भेलोसिटी भनेको जहिले पनि जुन डेप्थ मेजर गरेको हुन्छौँ त्यो डेप्थको 0.6 टाइम्स अफ डेप्थको भेलोसिटी चाहिँ हाम्रो मान्ने हुन्छ क्या है। भेलोसिटी, अब भेलोसिटी त यसको डिफ्रेन्ट ठाउँमा हुन्छ नि त। अब यस्तो हुन्छ, सबभन्दा सर्फेसको भेलोसिटी एउटा हुन्छ र सर्फेसबाट सर्टेन डेप्थमा जाँदै गर्दाखेरि डेप्थ अनुसार त्यसको भेलोसिटी पनि हाम्रो फरक हुँदै जान्छ क्या। सबभन्दा तलको भेलोसिटी कम हुन्छ हैन, सर्फेससँगै टाँसिएको बाउन्ड्री लेयर थ्योरी तपाईँले पढ्नु भएको छ होला हैन। अब हाइड्रोलोजी पढ्दै हुनुहुन्छ भने त यो त तपाईँले फ्लुइडतिर बाउन्ड्री लेयर थ्योरी पढ्नु भएको छ। अब बाउन्ड्रीमा त भेलोसिटी कम हुन्छ, अलि माथि जाँदै गर्दाखेरि भेलोसिटी बढ्दै जान्छ र त्यो भेलोसिटी चाहिँ डेप्थको 0.6 डीको भेलोसिटी चाहिँ हाम्रो के हुन्छ, यो जुन सेगमेन्ट छ यो सेगमेन्टलाई तपाईँको डिनोट गर्ने, रिप्रेजेन्ट गर्ने भेलोसिटी भनेको 0.6 टाइम्स अफ डीमा हुन्छ। अब यसमा चाहिँ 0.6 नदिएर 0.2 डी र 0.8 डीको दिएको छ है। भनेको यो डेप्थ डी डेप्थ छ भने 0.2 डेप्थको र 0.8 डेप्थको भेलोसिटी दियो। अब हामीलाई 0.6 डीको चाहिन्छ भनेपछि हाम्रो यसलाई एभरेज गर्छौँ क्या, यसको भेलोसिटी प्लस यसको भेलोसिटी डिभाइड बाई 2 गर्छौँ, त्यो भनेको 0.6 टाइम्स अफ डेप्थको भेलोसिटी आउँछ है। त्यति चाहिँ फरक छ। अब मजाले बुझौँ है त, यति भइसकेपछि अब चाहिँ सोल्भ गर्न सकिहालिन्छ। अब हामीलाई गिभन के दियो भन्दाखेरिमा डिस्टेन्स दियो है त। कन्सेप्ट बुझ्यो भने चाहिँ यो जति बेला पनि सोल्भ गर्न सकिन्छ कि जस्तो सुकै क्वेसन भयो भने सोल्भ गर्न सकिन्छ है। डिस्टेन्स दियो तपाईँलाई, यो डिस्टेन्स भनेको म फिगरबाट पनि बुझाउँदै जान्छु। यो 0 1 2 3 4 6 8 यसरी दियो। यो भनेको चाहिँ तपाईँको यहाँदेखि यहाँसम्मको 1 हो हैन। यो 0 भनेको तपाईँको यो जस्तै लेफ्ट ब्याङ्कबाट सुरु गऱ्यौँ भने यहाँ भनेको छैन, कहिलेकाहीँ भन्छ लेफ्ट ब्याङ्कबाट भनेर, यहाँनिर 0, यहाँबाट यहाँ जाँदाखेरि 1, यहाँदेखि अब यहीँदेखि मेजर गरेको हो कि यो 2 3 4 छ नि, यो यहीँदेखि 2, यहीँदेखि 3, यहीँदेखि 4 भनेको यताको ब्याङ्कदेखि अर्को ब्याङ्क, लेफ्ट ब्याङ्कदेखि राइट ब्याङ्कसम्मको टोटल डिस्टेन्स भनेको 19 मिटर हो। यो हामीलाई 19 दिएको छ नि यो है। अब बिचको यो प्रत्येक सेगमेन्टको विथ निकाल्दा हामी सकिहाल्छौँ। त्यसपछि डेप्थ दियो, 0 पोइन्ट के अरे 1 मिटर उता जाँदाखेरि त्यसको डेप्थ 1 मिटर तल गएछ, 2 मिटर जाँदै गर्दाखेरि अझै तल गएछ, 3 मिटर गयो भने अझै तल गएछ। यसै गरी हाम्रो अब लास्टमा त हाम्रो 0 हुने भइहाल्यो होइन। यो भनेको यो ब्याङ्कको डेप्थ कति त यहाँनिर गएपछि त 0 हो नि त। ल अर्को के दियो, revolution per second at 0.2 times of D। यो रिभोल्युसन पर सेकेन्ड भनेको चाहिँ अब यो करेन्ट मिटरको कुराहरू आउँछ होइन। अब यो 0.6 टाइम्स अफ डेप्थमा चाहिँ तपाईँको रिभोल्युसन त्यो जुन घुम्ने हुन्छ नि त्यो चाहिँ कतिले घुमेछ, 1 मिटर उता राख्दाखेरि चाहिँ 1.4 रिभोल्युसन पर सेकेन्ड भनेको छ, 1.4 1। यसै गरी तपाईँले 0.2 टाइम्स अफ डेप्थको दियो र 0.68 टाइम्स अफ डेप्थको पनि दियो। यति चाहिँ गिभन छ। अनि अब हामीले भेलोसिटी मेजर गर्नु पऱ्यो, मेन भनेको त भेलोसिटी चाहियो नि होइन, एरिया त निकाल्न सकिहाल्छौँ। अब भेलोसिटीको लागि चाहिँ तपाईँलाई यो करेन्ट मिटरको फर्मुला दिन्छ क्या है, यो स्ट्यान्डर्ड फर्मुला नै हुन्छ होइन, करेन्ट मिटर पछि एउटा फर्मुला हुन्छ। त्यो फर्मुला भनेको चाहिँ 0.6 के अरे 0.02 NS minus 0.02 दिएछ क्या, यो करेन्ट मिटरको फर्मुला। यहीँबाट भेलोसिटी मेजर गर्ने हो। अब यो एनएस दिएकै छ होइन, यो 0.2 को लागि दिएकै छ। अब यो एनएस भनेको चाहिँ भी भनेको भेलोसिटी, एनएस भनेको चाहिँ रिभोल्युसन पर मिनट भनेको छ है। यो जुन छ नि यसमा युज भएको यो जुन एनएस, यो एनएस चाहिँ रिभोल्युसन पर मिनट रहेछ। अब यसलाई रिभोल्युसन पर सेकेन्डमा लिन्छौँ हामी, इन्टु यसैलाई इन्टु 60 गऱ्यो भने त रिभोल्युसन पर सेकेन्डमा गइहाल्छ, त्यसपछि हाम्रो काम गर्न सजिलो हुन्छ। है रिभोल्युसन पर सेकेन्डमै छ भने त्यत्तिकै छोडिदिनुहोस्, रिभोल्युसन पर मिनट छ भने चाहिँ यसलाई चाहिँ इन्टु 60 गरेर तपाईँले फर्मुला बनाउनु पऱ्यो क्या आफैले। 0.02 into 60 NS minus 0.02 हुन्छ। त्यसपछि यो एनएस भनेको रिभोल्युसन पर सेकेन्डमा गयो नि त होइन। ल अब चाहिँ हाम्रो बल्ल सोल्युसनमा गयौँ है त। Average width of first segment, यो फर्स्ट सेगमेन्टको एभरेज विथ निकाल्ने फर्मुला मैले भनिहालेँ होइन। First width plus second divide by 2 को whole square divide by 2 times of W1 भनेको फर्स्ट विथ कति हो त, यहाँदेखि भनेको यो W1 निकाल्न सकिँदैन नि त, यहाँदेखि यहाँसम्म 1 मिटर भनेको छ, W1 भनेको कति हो त 1 मिटरै भयो 1। अनि W2 भनेको यसको डिफ्रेन्स हो, W2 भनेको अनि 1 भयो, 1 प्लस 1 कहाँ छ, 1 प्लस 1 डिभाइड बाई 2 को whole square divide by 2 times of W1। ल यति आयो 1.125 मिटर। अब लास्टको एभरेज विथ निकालौँ। लास्टको लागि यसको र यसको डिफ्रेन्स हेरौँ, यसको र यसको डिफ्रेन्स हेरौँ, यति नै हो चाहिने। WN भनेको यो, WN minus 1 भनेको यो। फर्मुला के हो, WN plus WN minus 1 divide by 2 को whole square divide by 2 times of WN भनेपछि यसको लागि पनि त्यही नै हुने भयो। अहिले डिफ्रेन्स त 1 1 छ नि त दुईको दुईको लागि होइन, यसको डिफ्रेन्स जति छ त्यही अनुसार फरक पर्छ है। यो यति छ अनि त्यही भएर यति आयो भन्ने होइन नि त, फर्मुलामा जे आउँछ त्यही हुने भयो। अब विथ फर अदर सेगमेन्टको लागि सबैलाई रिप्रेजेन्ट गर्ने एउटै हुन्थ्यो जब यो सबैको डिफ्रेन्स चाहिँ सेम हुन्थ्यो भने चाहिँ। अहिले त्यही भएर फर्मुला मात्र राखेँ, अब एउटा मात्र निकालेर त काम भएन होइन। जस्तै अब यसको र यसको डिफ्रेन्स 1 छ, यसको र यसको 1 छ, तर यसको र यसको 2 छ, यसको र यसको 2 छ, यसको र यसको त 4 छ भनेपछि यो जुन निकाल्छौँ यो त कसको लागि निकाल्ने त भनेपछि प्रत्येकको लागि छुट्टा छुट्टै हामी टेबलमै निकाल्छौँ है त। यहाँसम्म क्लियर हुनुभयो होला। अब हामी टेबलमा जाउँ।
है। त्यो करेन्ट मिटरको फर्मुलालाई चाहिँ मैले इन्टु 60 गरेर एउटा फर्मुला बनाइहालेँ हैन। यो यही हो मेन फर्मुला है त। जस्ट मैले यो अगाडिकोलाई एनएस थियो नि त, त्यो 0 पर मिटरमा थियो, हामीले पर सेकेन्डमा बनायौँ कि अब चाहिँ है। ल, अब चाहिँ टेबलमा जाउँ। टेबलमा जाँदाखेरि सबैभन्दा पहिला डिस्टेन्स राखौँ, त्यसपछि हामीलाई विथ निकाल्नुहोस् हैन। Average width, direct average width राख्नुभयो भने हुन्छ, किन भन्दाखेरिमा इक्जामको कपी त्यसै पनि सानो हुन्छ हैन। यसमा चाहिँ एरिया सेरिया केही ननिकालेर डाइरेक्ट छोटो टेबल बनाउनु पऱ्यो क्या। जस्तै डिस्टेन्स राखौँ, त्यसपछि विथ राख्नुभन्दा डाइरेक्ट एभरेज विथ राख्ने कि हामीलाई चाहिने त एभरेज विथ हो। त्यसपछि डेप्थ राख्नु पऱ्यो। अब यो जुन मैले average area of cross section भनेर निकाल्यो नि, क्रस सेक्सन यो इन्टु यो, तपाईँको टेबल पुग्दैन भने यो इन्टु यो पनि गरेर राख्नु परेन क्या। लास्टमा डिस्चार्ज निकाल्दाखेरि depth into width into velocity गर्ने क्या, त्यो भनेको नै आखिरमा एरिया इन्टु भेलोसिटी नै हुन जाने हो नि त है। टेबल पुग्दैन भने चाहिँ त्यसरी म्यानेज गर्न सकियो है। अब यत्रो छ त अहिले पुगिराखेको छैन भनेपछि त्यहाँ त अझ यता बाउन्ड्री दिएको हुन्छ, यता पनि बाउन्ड्री हुन्छ होइन। बाउन्ड्रीभन्दा उता क्रस गर्न पनि अलि मन लाग्दैन नि त। ल, अब हामीलाई विथ डिस्टेन्स हेरौँ पहिला, 0 1 यो दिएकै कुरा है, दिएको जस्ताको त्यस्तै राखेँ। अब यो डेप्थ पनि फेरि जस्ताको त्यस्तै नै हो होइन, यो 0 छ। अनि अब एभरेज विथ हेरौँ है त, यो अगाडि पछाडि पर्दा फरक पर्दैन है। अब एभरेज विथ पहिलो अब कहाँनिर राख्ने भन्दाखेरिमा तपाईँले जहिले पनि याद गर्नुहोस्, एभरेज विथमा सुरुको र लास्टको लाइन जहिले पनि खाली हुन्छ है, बुझ्नुभयो, खाली हुन्छ। अब त्यसपछि रह्यो फर्स्टको त क्यालकुलेट गरेको हुन्छ हो कि होइन, फर्स्टको क्यालकुलेट गरेको राख्नु, त्यसपछि यो लास्टबाट एउटा छोडेर क्यालकुलेट गरेको राख्नुहोस्। अब बिचको यहीँनिर क्यालकुलेट गर्ने है। यहीँनिर कसरी क्यालकुलेट गर्ने, एकदमै सजिलो छ। यो भन्नु पऱ्यो, योलाई यो टेबल भन्नु पऱ्यो नि त होइन, यो कोठा, यसको लागि यता सिधै यहाँ जाने, यसलाई बिचमा राख्ने, योबाट यो घटाउने, योबाट यो घटाउने, डिभाइड बाई 2, योबाट यो घटाउने प्लस योबाट यो घटाउने डिभाइड बाई 2। हाम्रो फर्मुलाले त्यही भनेको हो नि त, जुन यसमा छ नि अगाडिको प्लस पछाडिको डिभाइड बाई 2 भनेको अगाडिको डिफ्रेन्स हो नि त, विथ हो क्या यो, यो र यो घटाउँदाखेरि जुन आउँछ नि यो विथ आएको हो खासमा, यो र यो घटाउँदाखेरि आएको जुन विथ आएको हो, योबाट यो घटाउने प्लस योबाट यो घटाउने डिभाइड बाई 2 गर्ने 1 आउँछ। योबाट यो घटाउने अब सजिलो छ, एउटा बुझेपछि पुग्यो क्या। अब यो बिचमा बस्छ नि त हेर्नु त, एकचोटि योबाट यो घटाउँछौँ, एकचोटि यही फेरि इन्भल्भ हुन्छ, योबाट यो घटाउँछौँ, योबाट यो प्लस योबाट यो डिभाइड बाई 2, योबाट यो प्लस योबाट यो डिभाइड बाई 2 है त। एज it is सबै यसै गरी निकाल्नु होला है, सजिलो छ। जस्तै अब यो निकाल्नु पऱ्यो नि, यो निकाल्नुको लागि के गर्ने, यहाँ आउँदाखेरि योबाट यो घटाउने प्लस योबाट यो घटाउने डिभाइड बाई 2, यसको लागि योबाट यो प्लस योबाट यो डिभाइड बाई 2। ल, यो पनि तपाईँले फिल गर्न जान्नुभयो हो कि होइन, यो दिएकै छ, यो दिएकै छ, यो फिल गर्न जान्नुभयो। अब क्रस सेक्सन एरिया निकाल्नुहुन्छ भने पनि यो टाइम्स यो, यो टाइम्स यो होइन त। क्रस सेक्सन भनेको त विथ इन्टु के हो त, एभरेज विथ इन्टु डेप्थ हो, यो इन्टु यो गर्दा गर्दै तपाईँको एज it is सबै यसरी आउने भयो है। ल, अब अर्को कुरा, velocity at 0.2 times of डेप्थमा velocity निकाल्नु पऱ्यो, अनि 0.8 टाइम्स अफ डेप्थमा पनि भेलोसिटी निकाल्नु पऱ्यो। यसको लागि हामीलाई सबै कुराहरू दिएको छ। भेलोसिटी भनेपछि भेलोसिटीको फर्मुला युज गर्नु पऱ्यो हो कि होइन, भेलोसिटीको फर्मुला युज गर्नुहोस्। त्यसपछि यो भेलोसिटीको फर्मुलामा तपाईँले फर्मुला बनाउनुहोस्, क्यालकुलेटरमा पनि फर्मुला बनाउनु के सजिलो हुन्छ है। जस्तै 1.2 टाइम्स एक्स गरिदिनुहोस् होइन, अब यो फरक फरक हुन्छ, माइनस 0.002, पहिला म 0.2 टाइम्स अफ डेप्थको लागि हेर्दैछु है। अब एनएस भेरिएबल के भयो हेर्नु त, यसले यता क्याल्क गर्नु पऱ्यो, एक्सको भ्यालु खोज्यो नि, अब एक्सको भ्यालु प्रत्येकको लागि फरक फरक हुन्छ। यो एनएस तपाईँले दिएको छ, क्वेसनमै दिएको छ हो। यो 0.2 टाइम्समा हेर्नु, सुरुको लागि 1.4 दियो, त्यसपछिको लागि 1 दियो। अब तपाईँले के गर्ने, सुरुमा 1.4 हालिदिनुहोस् होइन, यसमा 1.4 जति आउँछ लेखिदिनुहोस् हेर्नु त, 1.66 आयो, 1.66। त्यसपछि कति दिएको छ फेरि यता हेर्नु पऱ्यो होइन, 1.4 छ, अब 1 छ, फेरि इक्वल टु गर्नुहोस्, 1 गर्नुहोस्, 1.18 आयो होइन। यसै गरी तपाईँले सबै भ्यालुहरू इजिकल टु गर्दै होइन त्यसको भ्यालुहरू राख्दै जाने। सेम तरिकाले जसरी यो क्यालकुलेट गर्नुभयो त्यही तरिकाले 0.8 टाइम्स अफ डेप्थमा पनि तपाईँले त्यसरी क्यालकुलेट गर्नु पऱ्यो। हाम्रो फर्मुला यही हो, चेन्ज हुने के हो त, एनएस, एनएसको ठाउँमा एक्स राखिदिनुहोस्, अनि त्यो एनएस भनेको अब योवाला युज गर्नु पऱ्यो, सुरुमा 0.7, त्यसपछि 1.2, त्यसपछि यो भ्यालुहरू राख्दै गर्नुभयो भने तपाईँको के हुने भयो त भन्दाखेरिमा यो भ्यालु आउने भयो। तर हाम्रो चाहिने जुन भेलोसिटी हो त्यो त 0.6 टाइम्स अफ डेप्थमा हो नि त, यो त 0.2 टाइम्स अफ डेप्थ र 0.8 टाइम्स अफ डेप्थ भयो। अब 0.6 टाइम्स अफ डेप्थ भनेको जहिले पनि यसको र यसको एभरेज हुन्छ। भनेपछि यो जोड्नु पऱ्यो, यो जोड्नु पऱ्यो, डिभाइड बाई 2 गर्नु पऱ्यो। त्यो भनेको velocity at 0.6 times of डेप्थमा आउँछ है। तपाईँले जेनरली दिने भनेको 0.2 र 0.8कै दिन्छ है। दियो भने चाहिँ यो 0.5को 0.9को यसरी दियो भने के गर्ला भन्ने नसोच्नुहोस्। यदि बाइचान्स झोकेर दिइहाल्यो भने पनि यसरी गर्नुहोस् होइन, नत्र यस्तै दिन्छ है। यो प्लस यो डिभाइड बाई 2, यो प्लस यो डिभाइड बाई 2, यसै गरी सबै क्यालकुलेट गर्न तपाईँलाई आइहाल्छ, हो कि होइन? आउँछ नि त, यो त एभरेज निकाल्न आइहाल्यो। अब डिस्चार्ज, हाम्रो आखिरमा अब्जेक्टिभ भनेको डिस्चार्ज निकाल्ने हो। डिस्चार्ज भनेको एरिया इन्टु भेलोसिटी, एरिया निकालिसकेको छ, भेलोसिटी भर्खर निकाल्यौँ एभरेजवाला, यो टाइम्स यो, यो टाइम्स यो, सबै यसरी निकाल्नुहोस्, यति आउँछ। यो भनेको सेगमेन्टल डिस्चार्ज हो। अब सबै डिस्चार्जको सम गर्नुभयो भने त्यो क्रस सेक्सन, त्यो रिभरमा बगेको डिस्चार्ज आउने भयो। त्यो चाहिँ हाम्रो 211.737 cubic meter per second रहेछ है त। मैले यहाँ लेखेको फर्मुला भनेको चाहिँ तपाईँको 0.6 टाइम्स अफ डेप्थमा निकाल्ने जुन भेलोसिटी हो त्यो फर्मुला भनेको दुइटाको एभरेज गरिदिएको क्या है। ल, टोटल डिस्चार्ज हाम्रो 211.737 cubic meter per second भनेपछि एउटा नदी नै रहेछ है, ठुलै रहेछ। यसरी तपाईँले क्यालकुलेट गर्नु पऱ्यो है त। एकदमै सजिलो छ होइन, सुरुमा एकदम सजिलो छ भनेर पढ्नुहोस् क्या, यो त एकदम गाह्रो छ भनेर नपढ्नुहोस् होइन, एकदमै सजिलो छ, गाह्रो छैन है। जस्तो सुकै प्रोब्लम भयो भने गर्ने मेथड एउटै नै हो है त। ल, यति नै हो, हाम्रो टाइप थ्रीको प्रोब्लम पनि सकियो है त। ल, तपाईँलाई भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। आजको लागि यति नै, thank you.